गाईलाई घाँस पनि दिनु पर्थ्यो। तपाईँले बोरिङ गरेको ठाउँमा रेन वाटर हार्भेस्ट गरेर त्यहाँनिर रिभर्स बोरिङ पनि गर्नुपर्छ क्या। भनेको तपाईँको बर्खाको पानी त त्यहाँनिर फर्काएर त्यहाँभित्र छिर्ने ठाउँ पनि हुनु पर्यो कि त जग्गा नै त्यति खाली हुनुपर्थ्यो कि।
पानी परेको बेलामा भित्र पानी सोस्न सकोस्। अब तपाईँले बोरिङ गरेको गरे दुई आना पनि घर बनाएको बनाई पुरै छोपेर हैन, बाटोहरू सबै पिच गरेको गरे कि त ढुङ्गा छापेको कि पिच गरे गरे, इँटाको बाटै छैन। इँटाको बाटो भक्तपुरको इँटाको बाटो चाहिँ यति साइन्टिफिक हो नि, त्यो भनेको इँटाको ग्याप ग्यापबाट भित्र पानी रिचार्ज गर्नलाई बनाएको हो क्या त्यो इँटाको बाटो। अनि भित्र केही बिग्रियो भने पनि खप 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 त्यो 2 फिट बाई 2 फिटको ठाउँको पनि इँटा निकालेर त्यहाँ रिपेयर गरेर फेरि भर्न सकिन्छ क्या। भनेको हामीले चाहिँ जुन चाहिँ यो वाटरलाई चाहिँ तपाईँको रेन वाटरलाई चाहिँ सोस्ने ठाउँहरू थियो, त्यो सबै चाहिँ भरिदियौँ। प्लस त्यहाँ माथिबाट बोरिङ पनि।